यो वर्ष 4 अर्ब 44 करोडमा झरेको छ। यसले के संकेत गर्छ भने नाफामा जुन उछाल देखियो नि, त्यो बैंकको दिगो आम्दानीबाट भन्दा पनि एकपटकको समायोजनले गर्दा मात्र भएको हो।
र यहाँ अर्को चिन्ताजनक कुरा पनि छ। बैंकको निष्क्रिय कर्जा, अर्थात् उठ्न गाह्रो हुने जोखिमपूर्ण ऋण, गत वर्षको 4.99 प्रतिशतबाट बढेर 5.34% पुगेको छ। अचम्मको कुरा के छ भने एकातिर खराब कर्जा बढिरहेको छ, तर अर्कोतिर त्यसको लागि छुट्याइने पैसा अर्थात् इम्पेयरमेन्ट चार्ज चाहिँ नाटकीय रूपमा घटाइएको छ। यो अलि नमिलेको जस्तो देखियो, होइन त?
ल, अब हामी हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। त्यो 1 अर्ब 30 करोडको नाफा आखिर गयो कहाँ त? किन सेयरधनीले लाभांश नपाउने अवस्था आयो? अब यो रहस्यको पर्दाफास गरौँ।
यो कुरा बुझ्नको लागि पहिले वितरणयोग्य मुनाफा भनेको के हो भनेर जान्नुपर्छ। सजिलो भाषामा भन्दा यो भनेको खुद नाफाबाट विभिन्न कानुनी र नियामक कोषहरूमा पैसा छुट्याएपछि अन्त्यमा सेयरधनीलाई बाँड्न मिल्ने खुद पैसा हो।
र हाम्रो प्रश्नको जवाफ ठिक यहीँ छ। त्यो 1 अर्ब 30 करोडको खुद नाफाबाट विभिन्न अनिवार्य कोषहरूमा ठूलो रकम काटिएको छ। जस्तै कर्मचारीको पेन्सन जस्ता योजनाका लागि 26 करोड, साधारण जगेडा कोषमा 26 करोड र ऋणपत्र जगेडा कोषमा 19 करोड। यस्ता अनेकौं अनिवार्य कटौतीहरूले गर्दा नै सेयरधनीलाई बाँड्न मिल्ने मुनाफा नेगेटिभ हुन पुगेको हो।
नाफाको हिसाब किताब त बुझियो, तर अहिलेको यो चुनौतीपूर्ण आर्थिक अवस्थामा ब्याङ्कले समग्रमा चाहिँ कस्तो प्रदर्शन गरिरहेको छ त?
ब्याङ्कको कर्जा निक्षेप अनुपात जम्मा 67.48% छ, जुन राष्ट्र ब्याङ्कले तोकेको 90 प्रतिशतको सीमाभन्दा निकै तल हो। यसको मतलब ब्याङ्कसँग प्रशस्त नगद छ। यसले ब्याङ्कलाई आर्थिक रूपमा बलियो र स्थिर बनाउँछ र आवश्यक परेमा ऋण दिन सक्ने क्षमता पनि राख्छ।
तर ब्याङ्कसँग पैसा भएर पनि ऋण किन कम लगानी भएको छ त? यसको जवाफ व्यवस्थापनले नै दिएको छ। उनीहरूको अनुसार आर्थिक सुस्तताका कारण बजारमा ऋणको माग नै कम छ। यो अहिले नेपाल ब्याङ्कको मात्र होइन, सम्पूर्ण ब्याङ्किङ क्षेत्रले नै भोगिरहेको साझा समस्या हो।
यस्तो चुनौतीपूर्ण अवस्थाका बीच पनि एउटा राम्रो कुरा के छ भने ब्याङ्कले आफ्नो आकार भने निरन्तर बढाइरहेको छ। गत वर्षको तुलनामा ब्याङ्कको कुल सम्पत्ति, ग्राहक निक्षेप र कर्जा लगानी सबैमा स्थिर वृद्धि देखिन्छ। यसले ब्याङ्कको आधारभूत संरचना बलियो रहेको सङ्केत गर्छ।
ल, अब यी सबै जानकारीलाई समेटेर एक लगानीकर्ताको दृष्टिकोणबाट यसको अर्थ के हो त? The bottom line के हो, स्पष्ट पारौँ।
छोटकरीमा भन्नुपर्दा, पहिलो, नाफा उच्च देखिए पनि त्यो दिगो स्रोतबाट आएको होइन। दोस्रो, बढ्दो खराब कर्जा एक जोखिम हो जसमा ध्यान दिनुपर्छ। तेस्रो, ब्याङ्क आर्थिक रूपमा निकै बलियो र तरल छ। यो।